हेलो, गुड मर्निङ, नमस्कार। आज विकेन्ड फेब्रुअरी 19, 2021 को दिनमा म र जीवन भएर शारजाको मालेहामा रहेको फसिल रक हाइकिङ गर्ने प्लानमा छौँ हामी। त्यसको लागि बिहान सबेरै उठेर शारजा रोलाबाट त्यसतर्फ प्रस्थान गर्दैछौँ हामीहरू। यो शारजा काल्बा रोडमा 55 किलोमिटर अगाडि गएपछि राइट साइडमा एउटा पहेँलो पहेँलो कलरको डाँडा देखिन्छ, त्यही नै हो फसिल रक। यो ठाउँ हाम्रो लागि पहिलोचोटि हो, त्यति साह्रै जानकारी छैन हामीलाई। युट्युबरहरूको भिडियो र त्यसमा दिएको जानकारी र GPS कोअर्डिनेटको आधारमा हामी हाइकिङ गर्नेछौँ आज। त्यो डाँडा कट्ने बित्तिकै इमिडिएटली जुन राइट साइडमा एउटा सानो ग्राउन्ड छ, त्यहाँ गाडी पार्किङ गर्नुपर्ने रहेछ जानकारी अनुसार। त्यसपछि त्यहाँबाट हाइकिङ सुरु हुने रहेछ। पहिलोचोटि भएको हुनाले अब केही जानकारी त अहिलेसम्म छैन। अब त्यहाँ गएपछि नै अगाडि कस्तो हुन्छ, हाइकिङ कस्तो छ, के छ, ठाउँ लोकेसन कस्तो छ, हजुरहरूलाई म सबै भिडियो फोटो मार्फत बताउनेछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सनराइज हुन एकदम रेडी छ। आकाश रातो पहेँलो रूपमा देखिँदैछ, निकै मनमोहक दृश्य छ। यो हाइकिङमा चाहिँ खासै ट्रेल चाहिँ छैन, हामीहरू अब हचुवाको भरमा हिँडिरहेछौँ, अन्दाजको भरमा हिँडिरहेछौँ, त्यहीँबाट होला भन्ने हिसाबले। अब हामी यो बिच अगाडिको यो दुईवटा डाँडाको बिचको खोजबाट अगाडि बढ्दैछौँ। सायद यही नै हुनुपर्छ। मैले युट्युब भिडियोहरूमा हेर्दाखेरि र अरू युट्युबरहरूले सेयर गरेको जुन GPS कोअर्डिनेटको हिसाबले चाहिँ यही नै हुनुपर्छ। हो, यही होला, ठिक छ। बाटो बल्ल ट्रेलहरू चाहिँ अलिअलि भेटिन थाल्ला। हाम्रो प्लान भनेको अब यही अगाडि यहाँ बिचबाट, डाँडाको बिचबाट गएर उता माथि डाँडाको टुप्पोहरूतिर हो। अगाडि गएपछि बाटोहरू भेटिएला। अब हेरौँ। ठ्याक्कै सनराइज भएको छ। हामी यति बेला चाहिँ माथि टपमा पुग्नु पाएको भएदेखि निकै रमाइलो हुन्थ्यो। तलैबाट हेरियो सनराइज। अब हामी पास हुने भनेको त्यो अगाडिको खोजबाट हो। अलिकति जुन ट्रेलभन्दा बाहिर आइएछ हामीहरू, बल्ल ट्रेल भेटिन लाग्छ। ट्रेल पनि अलिकति तल मात्रै हो, माथि जस्तो ट्रेल छैन जस्तो लाग्छ मलाई, जुन पहिलाको युट्युबरहरूको भिडियो हिसाबले। बाटो यस्तै यहीँ बाटो छैन, ढुङ्गा मुढा सब गर्दै हिँड्नुपर्छ। अब मेरो विचारमा चाहिँ यो ठाउँमा आउनको लागि स्पोर्ट्स सु एडभाइजेबल छैन। यसको लागि चाहिँ हाइकिङ बुट चाहिन्छ यसको लागि, यहाँको लागि। किनभने स्पोर्ट्स सुज मेरो विचारमा नयाँ किनेर ल्यायो भने यो दुईचोटि आउँदाखेरि सकिन्छ जस्तो लाग्छ मेरो विचारमा। यस्तो यस्तो ठाउँमा सबै ढुङ्गा ढुङ्गा, यो चुच्चो ढुङ्गा, दारे ढुङ्गा टेक्दै हिँड्ने होला। यस्ता यस्ता खुड्कीहरू सबै केही पनि छैन। अब हात समाउँदै ढुङ्गाले, हातले ढुङ्गा समाउँदै माथि चढ्नुपर्ने ठाउँ छ। जोस एडभेन्चरस नै छ। अगाडि अझ टफ छ अलिकति। त्यो डाँडाको टुप्पोमा पुग्नुभन्दा तल त्यहाँ चाहिँ ठाडै उकालो छ। बाटोमा ठाउँ ठाउँमा यस्तो ढुङ्गा ढुङ्गामा यस्तो खोपाहरू देखिन्छ। तर एडभाइजेबल छ कि यहाँभित्र धेरै भित्र नपसौँ, किनभने यहाँ चाहिँ सर्पहरू र बिच्छीहरू हुने सम्भावना धेरै हुन्छ। कसरी उक्लिने यहाँ? ठाडो उकालो सुरु भइरहेछ। यो उकालो हुँदै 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 माथि त्यहाँ पुग्ने हो। गाह्रो भइरहेछ अलिअलि, त्यस्तो त होइन, जस हल्का गाह्रो। माउन्ट एभरेस्ट चढे जस्तै हुन लाग्यो भने त, होइन र?
Did I just hear Mount Everest?
Yeah.
I'm not there.
So adventurous. No, better from that side. Like this you come. Yeah. Stand on the side.
We reached the spot.
It's अहिले हामी गएर बसेको टुप्पा चाहिँ त्यही हो, त्यहीँ माथि गएर बसेको थियौँ हामी। यस्तो मजा आयो, जान चाहिँ गाह्रो, तर यस्तो दुई तिनजना मजाले बस्न मिल्छ। एकदम रमाइलो लाग्यो हाम्रो शर्मा। अब यो काँक्रो हुँदै हुँदै हामी चाहिँ अब अर्को पहाडमा जाँदैछौँ। यस्तो डरलाग्दो यस्तो चुचुरो रहेछ, यता पल्टिने गयो उता पल्टिने गयो। ध्यानपूर्वक
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here,
Second जुन ठाडो उकालो चढेपछि फेरि अर्को सेकेन्ड चुचुरोमाथि आइपुगेका छौँ।
world seems small. We can sit here,
हामी त पछाडिको त्यो चुचुरोबाट अर्कोमा
it's so beautiful. You and me,
फर्केर आइपुगेका छौँ। तर यहाँ चाहिँ ठुलो विशाल मैदान जस्तो सम्म ठाउँ रहेछ।
we meant to
जे होस् माथि मजाले एउटा डोमेस्टिक खालको एयरपोर्टै बनाउनु मिल्ने खालको रहेछ।
great outdoors, forever free.
हेर्नुहोस् सराउन्डिङ। यो ठाउँमा चाहिँ यो प्रशस्त मात्रामा यो के भन्छ मेटालिक फलामे ढुङ्गा जस्तो, जुन हामीले पहिला पहिला भन्ने गर्थ्यौँ चट्याङ पर्दा झरेको ढुङ्गा भन्थ्यौँ, चुम्बकसँग राख्यो भने त्यो टाँसिन्थ्यो कि, त्यस्तै खालको यो कालो ढुङ्गा जुन छ यो चाहिँ प्रशस्तै रहेछ यहाँ चाहिँ। यसमा ठोक्दाखेरि यसमा जुन फलाममा ठोके जस्तो एउटा साउन्ड पनि अलग्गै आउँछ, जुन सादा ढुङ्गामा भन्दा यसमा ठोकेको अलग्गै साउन्ड आउँछ होइन। यो कालो ढुङ्गा चाहिँ प्रशस्तै रहेछ। हाम्रो पोखरातिर पहिला सानोमा हामीले कालो ढुङ्गा देख्थ्यौँ, त्यस्तै रहेछ यहाँ पनि सबै। यो चाहिँ मेटालिक पार्टिकल भएको ढुङ्गाहरू हुनुपर्छ मेरो विचारमा।
In the great outdoors, forever
माथि आएपछि यत्रो ठुलो चौर छ यहीँ।
you and me, meant to be in the great outdoors,
यहाँ माथिबाट हेर्दा यस्तो डर लाग्दछ, अगाडि जाने नै मलाई डर लागिरहेको छ। यस्तो क्लिफ, आम्मामा यस्तो भिड छ यस्तरी।
forever free.
तल उहाँ एउटा फोर व्हिल गाडी छ, त्यहाँ एकजना अरबी दाइले चाहिँ उहाँको बाज पाल्ने चलन छ नि त यहाँ त घरमा, जुन चिल जस्तो, त्यो चाहिँ हराएर उहाँ तलबाट बोलाइरहेछ, बोलाइराख्नुपर्छ उहाँले। माथि नै चिलले चाहिँ यहाँबाट कराइरहेछ, चिल क्या क्या गरेर कराइरहेछ, सायद नदेखेर हो कि चिल भाग्न खोजेको हो, त्यो चाहिँ बुझ्न सकिएको छैन। तलबाट चिलको नाम केही समथिङ नामले बोलाउनु, त उहाँले बोलाएपछि यताबाट चिलले कराउँछ, तर त्यो चिल जान नदेखेको हो कि जान नखोजेको हो, त्यो चाहिँ बुझिएको छैन। क्लिफ यस्तो ठाडो भिरालो चाहिँ
अशेषका बराह।
यहाँ अघि मैले चिल भन्थेँ, चिल रहन्छ आखिर यो सुँगा रहेछ। यो ठुलो जुन अफ्रिकन प्रजातिको ठुलो सुँगा चाहिँ यहाँनिर बसिरहेछ। यसले चाहिँ तल नदेखेर हो कि किन हो त्यहाँ बसेर कराइरहेछ। तर यो तल उडेर गएको छ। यहाँनिर चाहिँ तलबाट ओनरहरूले यहाँ बसेर चाहिँ बोलाइरहेछ।
यो चाहिँ डोमेस्टिक प्यारोट भेटिएछ यहाँ। यसलाई चाहिँ ओनरले बोलाइरहेको छ तल। यसलाई उडाएर त्यहाँ पुर्याउने हाम्रो एम छ। कस्तो गरिरहेको छ है,
तल बोलाएको छ, ऊ कराइरहेछ कि। घरपालुवा सुँगा भेटिएको छ एउटा, यसको जोडी अर्को नि आइरहेछ कि। कस्तो मनोरम, ओहो, रङ्गी बिरङ्गी सुँगाहरू, एउटा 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 एउटा। यिनीहरू जोडा रहेछन्। टोक टोक छोड छोड टोक छोड।
गयो गयो ल गयो गयो। घोडा ठोकिने उकालो।
ए ल ल ल, त्यसो भए म फोन गर्छु तिमीलाई, एक दिन अगाडि फोन गर्छु म।
अब हामीहरू पुरा उकालो सकिएर अब ओह्रालो झर्ने क्रममा अब तल झर्दैछौँ, वापस घर जाँदैछौँ। अब उकालो त जिनतिन चढियो, ओह्रालो चाहिँ झन् खतरनाक छ। अब हामीहरूले अलिक सर्टकट बाटो पत्ता गर्दैछौँ। यहाँ सर्टकट बाटो भएदेखि सक्यो बिचको खोल्सो खोल्सो जाने कोसिस गर्दैछौँ। हेरौँ अगाडि गएपछि कस्तो हुन्छ।
यो चाहिँ पानी बग्ने ठाउँ रहेछ।
यो चाहिँ बर्खामा चाहिँ मलाई पानी पऱ्यो भने बर्खा देखियो, बर्खा पानी पर्दैन, पानी पऱ्यो भने चाहिँ मजाले यहाँले बग्छ कि। यहाँ यस्तो के छ त्यहाँ त, आम्मा हेर्नु यस्तो पुरा हात्तीको जस्तो कि त्यहाँ।
भने चाहिँ डाइभर्ट हुनुपर्ने भयो यहाँबाट, होइन?
यहाँबाट त अलि माथि गएर झर्नुपर्छ। ल हामीहरू अब माथिबाट झरेर करिब करिब तल फेदीमा आइपुग्न लाग्छौँ। निकै रमाइलो भयो, नयाँ फिलिङ, अप्ठ्यारो बाटो जोस राम्रैसँग पार गरियो। हामीहरू त्यस माथिबाट त्यो टुप्पोमा गएर यताबाट फेरि यो डाँडामाथिको नि उतापट्टि गएर फेरि फर्केर बिचको खोजबाट यसरी हुँदै हुँदै आइरहेछौँ। अब फर्किँदैछौँ बाटोमा। हामी अब माथिबाट तल झरेर अब यो डेजर्टमा आइपुगेका छौँ। अब डेजर्टको बाटो यसरी हिँड्दै जीवन अगाडि छ, हामी चाहिँ यसरी जान्छौँ। अब हामीहरू अब करिब करिब पार्किङमा आइपुगेका छौँ। ल नेपालको जस्तो रातो माटो यहाँ पनि देखियो। ठ्याक्कै नेपालको जस्तो छ नि रातो त, हाम्रो गाउँतिर हिँडे जस्तो कि। फाइनल्ली हामीले आजको यो फसिल रकको हाइकिङ approximately 6.5 kilometer करिब 3 घन्टा 40 मिनटमा पार गरेछौँ। टाइम लाग्यो, टाइम ढिलो लाग्यो यस कारणले कि हामी मजाले माथि बसियो, धेरै समय माथि गएर आनन्दले बसियो, भ्यू हेर्दै बसियो, त्यसले गर्दा टाइम धेरै लाग्यो। नत्र भने धेरैमा यो चाहिँ दुई घन्टाको होला टाइम, 2 घन्टाको हाइकिङ होला। राम्रैसँग जे होस् कुनै अप्ठ्यारो नभइकन, अलिअलि थकाइ त लागेको छ तर त्यो धेरै अप्ठ्यारो नभइकन हामीले हाइकिङ पुरा गरियो। अब नेक्स्ट टाइम साथीहरू अरू साथ थप साथीहरूलाई हामीले इन्भाइट गर्छौँ र सबै साथीहरू भएर आउने सोचमा छौँ। यो चाहिँ अब सडनली गरेको प्लान हुनाले साथीहरूलाई धेरै जोड्न सकिएन। अब नेक्स्ट अरू हाइकिङहरूमा चाहिँ डेफिनेटली हामी साथीहरू लिएर आउँछौँ।